नेपाल दर्पणमा साथी मदन पौड्यालसँगै अर्जुन पोखरेलको नमस्कार। नेपाल दर्पण उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरि विभिन्न एफएम स्टेशनहरूबाट र मोबाइल एप्लिकेशन तथा अनलाइनबाट संसारभर एकसाथ प्रसारण भइरहेको छ। नेपाल दर्पण सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
नागरिकता अध्यादेश कार्यान्वयन नगर्न सर्वोच्चको अन्तरिम आदेश। शासकीय सुविधाका लागि संसद छलेर अध्यादेश ल्याउनु गलत भएको स्पष्ट सन्देश।
अदालतमा विचाराधीन मुद्दा रहेकै अवस्थामा प्रधानमन्त्री ओलीद्वारा मन्त्री परिषद विस्तार। कर्णालीमा एमाले हटाएका 4 जना प्रदेशसभा सदस्यको पुनर्बहाली गर्न सर्वोच्चको आदेश। विश्वासको मत नपाएपछि गण्डकी प्रदेशका मुख्यमन्त्री गुरुङ पदमुक्त।
श्री पृथ्वी सुब्बा गुरुङले आफूलाई प्रदेश सभाको विश्वास दियोस् भनी राख्नु भएको प्रस्ताव अस्वीकृत भएको घोषणा गर्दछु।
भारतले मानसरोवर जाने सडक बनाउँदा नेपालतिर क्षति। दार्चुलाको तम्बाकुमा घोरेटो बाटो भत्किँदा आवत जावत बन्द।
नयाँ अन्तरिक्ष केन्द्रमा यात्री पठाउन चीनको तयारी पूरा। 3 जना यात्री 3 महिनासम्म अन्तरिक्षमा रहने।
र अस्ट्रेलियासँगको खेलमा बाँकी युवा खेलाडीले पनि अवसर पाउने प्रशिक्षक अल मुताइरीको भनाई। न्युजिल्यान्डसँगको दोस्रो टेस्ट क्रिकेटमा इङ्ल्यान्ड पहिले ब्याटिङ गर्दै।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा अब सुनौ पूरा खबर। सर्वोच्च अदालतले नागरिकता अध्यादेश कार्यान्वयन नगर्न सरकारका नाममा अन्तरिम आदेश दिएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवरा, न्यायाधीशहरू दीपक कुमार कार्की, मीरा खड्का, हरिकृष्ण कार्की र ईश्वर प्रसाद खतिवड़ाको संवैधानिक इजलासले नागरिकता अध्यादेश तत्कालको लागि कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको हो। वैशाख 8 गते सरकारले प्रतिनिधि सभा विघटन गरेको र अर्को दिन अर्थात् 9 गते नै अध्यादेश जारी गर्नुलाई नियमित र सहज रूपमा लिन नसकिने आदेशमा उल्लेख छ। दुवै संसद नरहेको अवस्थामा तत्काल केही गर्न परेमा मात्रै अध्यादेश जारी गर्ने प्रावधान संविधानमा भए पनि नागरिकता विधेयक तत्कालै जारी गर्नुपर्ने स्पष्ट कारण देखिन नआएको अन्तरिम आदेशमा उल्लेख छ। संविधानद्वारा निर्धारित सीमा बन्देज नाघेर अध्यादेश जारी गर्न मिल्दैन। शासकीय सुविधा वा अमुक राजकीय उद्देश्य प्राप्तिको लागि संसदलाई छरेर अध्यादेश जारी गर्दा विधायिकाको अधिकार र प्रभावकारितामा अनुचित हस्तक्षेप गरेको अवस्था पैदा हुन्छ, आदेशमा भनिएको छ। विधायिकालाई छल्ने उद्देश्यले जारी भएको अध्यादेशलाई छद्म विधायन मानिने भन्दै सर्वोच्चले यस्तो अध्यादेशले संवैधानिक वैधता प्राप्त गर्न नसक्ने कानूनी सिद्धान्त रहेको पनि स्मरण गराएको छ। नागरिकता दिने विषय गम्भीर भएको भन्दै यस्तो कानूनलाई व्यवस्थापिका संसदबाट निर्मित कानूनकै आधारमा नियमन र व्यवस्थित गर्नु वाञ्छनीय हुने सर्वोच्चले जनाएको छ। नागरिकता सम्बन्धी विधेयक राष्ट्रिय सभाबाट पारित भएर प्रतिनिधि सभामा पठाइएको र त्यहाँबाट पारित नभएको भन्दै सर्वोच्चले 3 वर्षदेखि संसदमा विचाराधीन रहेको विधेयकलाई तत्कालै किन अध्यादेशका रूपमा ल्याउन आवश्यक पर्यो भन्ने विषयमा सरकारी पक्षबाट चित्त बुझ्दो कारण आउन नसकेको पनि आदेशमा जनाएको छ। जारी भएका अध्यादेश पछि संसदबाट पारित हुन नसकेमा अहिले अध्यादेश अनुसार वितरण हुने नागरिकतामा कानूनी जटिलता आउने भन्दै सर्वोच्चले यस्ता विषयमा संसदले बनाएको ऐनबाट नै आवश्यक व्यवस्था मिलाउन उपयुक्त हुने जनाएको छ। सर्वोच्चले अन्तरिम आदेश दिनु नपर्ने कुनै कारण भएमा त्यसको जवाफ र आधारसहित उपस्थित हुन पनि सरकारलाई निर्देशन दिएको छ। सरकारको सिफारिसमा यही जेठ 9 गते राष्ट्रपति विद्यादेवी भण्डारीले अध्यादेश जारी गरेपछि त्यसको विरोधमा वरिष्ठ अधिवक्ता बोर्णबहादुर कार्की, चन्द्रकान्त गेवाली, सुरेन्द्र भण्डारी, बालकृष्ण नेउपाने लगायतले सर्वोच्च अदालतमा रिट दायर गर्नुभएको थियो।
नेकपा एमाले कर्णाली प्रदेशसभा सदस्यबाट हटाएका सदस्यलाई सर्वोच्च अदालतले पुनर्बहाली गर्न अन्तरिम आदेश दिएको छ। सर्वोच्चको अन्तरिम आदेशसँगै एमालेको माधव नेपाल समूहका सदस्यहरू प्रकाश ज्वाला, अमरबहादुर थापा, नन्दसिंह बुढा र कुर्मराज शाही प्रदेशसभा सदस्यमा पुनर्बहाली हुनुभएको छ। उहाँहरूले फ्लोर क्रस गरेर माओवादीका मुख्यमन्त्री महेन्द्रबहादुर शाहीलाई समर्थन गरेको भन्दै अध्यक्ष केपी शर्मा ओली पक्षले प्रदेशसभा सदस्यबाट हटाएको थियो। तर आज प्रकाशमान सिंह राउतको एकल इजलासले नेकपा एमालेको 10औं महाधिवेशन राष्ट्रिय आयोजक कमिटिले प्रदेशसभा सदस्यहरूलाई हटाएको देखिएको, तर महाधिवेशन आयोजक कमिटी आधिकारिक संरचना नभएकोले प्रदेशसभा सदस्यबाट हटाउन नमिल्ने भन्दै अन्तरिम आदेश दिएको हो। कुनै पनि सदस्यलाई हटाउनु अघि केन्द्रीय कमिटिले स्पष्टीकरण सोध्नुपर्ने र चित्तबुद्ध जवाफ नआएमा प्रक्रिया पुर्याएर हटाउन सकिने स्मरण गराउँदै अदालतले केन्द्रीय कमिटिको निर्णय नभई महाधिवेशन आयोजक कमिटिको निर्णयलाई आधिकारिक मान्न नसकिने जनाएको छ।
यसैबीच राष्ट्रिय जनमोर्चाका गण्डकी प्रदेशसभा सदस्य कृष्ण थापाको पद खारेजीको माग गर्दै दर्ता भएको भ्याकेट निवेदनमा छलफल गर्न सर्वोच्चले दुवै पक्षलाई बोलाएको छ। न्यायाधीश सपना मल्ल र कुमार चुडालको इजलासले थापाको पद थमौती गर्ने अन्तरिम आदेश खारेजी गर्ने नगर्ने निर्णयको लागि निवेदक र थापालाई आउँदो 31 गते सर्वोच्चमा बोलाएको हो। यसअघि जनमोर्चाले पार्टीको हुइप नमानेको भन्दै थापालाई हटाए पनि सर्वोच्च अदालतले पद थमौती गरिदिएपछि गण्डकी प्रदेशका सभामुख नेत्रनाथ अधिकारी, प्रदेशसभा सचिव हरिराज पोखरेल र राष्ट्रिय जनमोर्चा गण्डकीले भ्याकेट निवेदन दिएका थिए।
प्रधानमन्त्री केपी शर्मा ओलीले आज 8 जना मन्त्री थप्दै मन्त्री परिषदलाई पूर्णता दिनुभएको छ। यससँगैको मन्त्री परिषद विस्तारबारे सर्वोच्च अदालतमा मुद्दा विचाराधीन अवस्थामा रहे पनि प्रधानमन्त्री ओलीले फेरि आज 7 जना मन्त्री र 1 जना राज्यमन्त्री थप गर्नुभएको हो। थपिएका मन्त्रीहरूले आजै राष्ट्रपति विद्यादेवी भण्डारीबाट शपथ लिएका छन्। गृहमन्त्रीमा खगराज अधिकारी नियुक्त हुनुभएको छ। यस्तै संचार तथा सूचना प्रविधि मन्त्रीमा पूर्व गृहमन्त्री रामबहादुर थापाकी पत्नी नैनकला थापा र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीमा जनता समाजवादी पार्टीका राजकिशोर यादव नियुक्त हुनुभएको छ। यस्तै गणेश पहाडी सामान्य प्रशासन मन्त्री, नारद मुनि राणा वन मन्त्री, ज्वालाकुमारी शाह कृषि, मोहन बानिया बिना विभागीय र आशा विक वन राज्य मन्त्रीमा नियुक्त हुनुभएको हो। यससँगै माओवादी केन्द्रमा रहेकी ज्वाला शाह प्रदेशसभा सदस्यमा पराजित हुनुभएको थियो, तर शाहलाई प्रधानमन्त्री ओलीले मन्त्री बनाउनु भएको हो। यस्तै गणेश पहाडी माधव कुमार नेपाल समूहका हुनुहुन्छ। आज राजकिशोर यादवले शपथ लिएसँगै जनता समाजवादी पार्टीको महन्त ठाकुर पक्षबाट सरकारमा सहभागी मन्त्रीको संख्या 11 पुगेको छ। 20 जना सांसद रहेको महन्त ठाकुर पक्षका 11 जना मन्त्री सरकारमा सहभागी भएका हुन्। आज मन्त्री परिषद विस्तार भएसँगै मन्त्रीको संख्या 25 पुगेको छ।
गण्डकी प्रदेश सरकारका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ विश्वासको मत प्राप्त गर्न असफल हुनुभएको छ। विश्वासको मत पाउन असफल भएसँगै मुख्यमन्त्री गुरुङ पदमुक्त भएर काम चलाउ सरकारको प्रमुख बन्नुभएको छ। आजको प्रदेशसभा बैठकमा मुख्यमन्त्री गुरुङले विश्वासको मत सम्बन्धी प्रस्ताव पेश गरेकोमा पक्षमा जम्मा 27 मत मात्रै प्राप्त गर्नुभयो। 60 जना प्रदेशसभा सदस्य रहेको गण्डकीमा मुख्यमन्त्रीले विश्वासको मत पाउन 31 जना सांसदको समर्थन आवश्यक थियो। मत परिणाम सुनाउँदै सभामुख नेत्रनाथ अधिकारीले पक्षमा 27 र विपक्षमा 30 र 1 जना मतदानमा सहभागी नभएको जानकारी गराउनुभयो।
गण्डकी प्रदेश सरकारका माननीय मुख्यमन्त्री श्री पृथ्वी सुब्बा गुरुङले आफूलाई प्रदेश सभाको विश्वास दियोस् भनी राख्नुभएको प्रस्तावको पक्षमा जम्मा 27 मत परेको र उक्त संख्या प्रदेश सभाको तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको बहुमत नभएकोले माननीय मुख्यमन्त्री श्री पृथ्वी सुब्बा गुरुङले आफूलाई प्रदेश सभाको विश्वास दियोस् भनी राख्नुभएको प्रस्ताव अस्वीकृत भएको घोषणा गर्दछु।
स्वतन्त्र सांसद राजीव गुरुङ अर्थात् दीपक मनाङे मतदानमा अनुपस्थित हुनुभयो। एमालेका 27 जना सांसदले मुख्यमन्त्रीको पक्षमा मत दिएका छन्। नेपाली काङ्ग्रेसका 15, माओवादी केन्द्रका 11, जनता समाजवादी पार्टीका 2 जना र राष्ट्रिय जनमोर्चाका 2 जना प्रदेशसभा सदस्यले विपक्षमा मतदान गरेका छन्। राष्ट्रिय जनमोर्चाका कृष्ण थापा भने तटस्थ बस्नुभयो। गएको वैशाख 29 गते मुख्यमन्त्रीमा दोस्रो पटक नियुक्त भएका गुरुङले संवैधानिक प्रावधान अनुसार आज विश्वासको मत लिने प्रयास गर्नुभएको हो। अब संविधानको धारा 168 को उपधारा 5 अनुसार नयाँ सरकार गठनको प्रक्रिया सुरु हुनेछ। एमाले बाहेकका अरू दलको गठबन्धन रहेकोले जनमोर्चाका कृष्ण थापा या स्वतन्त्र सदस्य राजीव गुरुङले साथ दिएमा काङ्ग्रेस नेतृत्वमा नयाँ सरकार गठन हुनेछ।
प्रदेश 1 र प्रदेश 2, बागमती र सुदूरपश्चिम प्रदेशका सरकारले आर्थिक वर्ष 2078-79 का लागि नीति तथा कार्यक्रम सार्वजनिक गरेका छन्। बजेट ल्याउनुभन्दा 15 दिन अगाडि नै नीति तथा कार्यक्रम ल्याउनु पर्ने कानूनी व्यवस्था भए पनि राजनैतिक किचलोका कारण ढिलो भएको हो। प्रदेश सरकारले आउँदो असार 1 गते आउँदो वर्षको बजेट ल्याउनु पर्ने संवैधानिक व्यवस्था छ। प्रदेश नम्बर 1 ले नीति तथा कार्यक्रममा धुवाँरहित चुलोदेखि खुवालुङको संरक्षणसम्मको विषयलाई समेटेको छ। प्रदेश सरकारले प्रदेश निजामती सेवा ऐन, प्रदेश प्रहरी ऐन तथा प्रहरीको समायोजन नभएकोले तीव्र काम गर्ने आधार नभइसकेको बताएको छ। प्रदेश 2 का प्रदेश प्रमुख राजेश झाले प्रदेश सभा बैठकमा प्रस्तुत गर्नुभएको नीति तथा कार्यक्रममा प्रदेश संसद निर्वाचन क्षेत्र विकास कार्यक्रमलाई यथावत राखिएको छ। सरकारले पुरानै अभियान बेटी पढाऊ बेटी बचाऊ लगायतका अभियानलाई निरन्तरता दिएको छ। प्रदेश सरकारले चुरे संरक्षणमा विशेष सहयोगको घोषणा गर्दै पालिका संघीय सरकारसँग समन्वय गरी चुरे संरक्षण गर्ने नीति लिएको छ।
बागमती प्रदेश सरकारले पनि कोरोना महामारी रोकथाम र नियन्त्रणलाई केन्द्रमा राखेर आउँदो आर्थिक वर्षको लागि नीति तथा कार्यक्रम पेश गरेको छ। प्रदेश प्रमुख विष्णुप्रसाद प्रसाईले प्रदेशसभा बैठकमा प्रस्तुत गरेको नीति तथा कार्यक्रममा किसानका गरा सधैँ हराभरा कार्यक्रम सञ्चालन गर्ने, छोटा सुरुङ मार्गको सम्भाव्यता अध्ययन गर्ने, शिक्षा, पर्यटन लगायतका विषय समेटिएका छन्। सुदूरपश्चिम प्रदेश सरकारले पनि कोरोना महामारी नियन्त्रण र महामारीले विभिन्न क्षेत्रमा पारेको प्रभाव न्यूनीकरणलाई प्राथमिकतामा राखेर नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। प्रदेश प्रमुख गंगा प्रसाद यादवले प्रस्तुत गर्नुभएको नीति तथा कार्यक्रममा कृषि, शिक्षा, पर्यटन, प्रदेशका गाउँ उज्याला बनाऊ लगायतका कार्यक्रम समेटिएका छन्। सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क, काठमाडौँमा 90 मेगाहर्ज। नेपाल दर्पणमा कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। तपाई अहिले रेडियो, मोबाइल एप्लिकेसन र अनलाइनबाट प्रसारण भइरहेको उज्यालो रेडियो नेटवर्कको नेपाल दर्पण सुन्दै हुनुहुन्छ। यतिन्जेल हामीले नागरिकता अध्यादेश कार्यान्वयन नगर्न सर्वोच्चको अन्तरिम आदेश, अदालतमा मुद्दा विचाराधीन रहेकै अवस्थामा प्रधानमन्त्री ओलीद्वारा मन्त्री परिषद विस्तार, कर्णालीमा एमाले हटाएका 4 जना प्रदेशसभा सदस्यको पुनर्बहाली गर्न सर्वोच्चको आदेश, विश्वासको मत नपाएपछि गण्डकी प्रदेशका मुख्यमन्त्री गुरुङ पदमुक्त लगायतका खबर प्रस्तुत गर्यौं।
नेपाल दर्पणमा अब बाँकी खबर। पछिल्लो 24 घण्टामा 3749 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 9901 जनाको PCR परीक्षण गर्दा 2874 जना र 5337 जनाको एन्टिजेन परीक्षण गर्दा 875 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यससँगै नेपालमा PCR विधिबाट 6,01,687 जना र एन्टिजेन विधिबाट 17,714 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यस्तै पछिल्लो 24 घण्टामा 5293 जना निको भएसँगै निको हुनेको संख्या 5,15,591 पुगेको छ। यस्तै थप 59 जना सहित कोरोना संक्रमणबाट 8238 जनाले ज्यान गुमाएका छन्। नेपालमा अहिले 77,858 जना कोरोनाका सक्रिय संक्रमित छन्।
असार 1 गतेदेखि निषेधाज्ञा खुकुलो बनाउन विभिन्न क्षेत्रका प्रतिनिधिले जोड दिएका छन्। काठमाडौँ उपत्यकामा निषेधाज्ञा लागू भएको 43 दिन पुगेको छ। यस्तै अरू जिल्लामा पनि पूर्ण तथा आंशिक निषेधाज्ञा छ। निषेधाज्ञाका कारण कोरोना संक्रमण दरमा कमी आए पनि जनजीवन ठप्प भएको भन्दै उनीहरूले खुकुलो बनाउनु पर्नेमा जोड दिएका हुन्।
भारतले कैलाश मानसरोवर सडक खण्ड निर्माणका क्रममा विस्फोटक पदार्थ विस्फोट गर्दा भारतको मात्र नभई नेपालतिरको बाटो समेत भत्किएको छ। विस्फोटका कारण महाकाली नदी वारी नेपालतिर ढुङ्गा खसेर बाटोमा क्षति भएको हो। दार्चुलाको ब्यास गाउँपालिका 2 तम्बाकु क्षेत्रमा बाटो क्षति भएको स्थानीय बासिन्दा मुकेश बुढाथोकीले जानकारी दिनुभयो। स्थानीय र प्रदेश सरकारको लगानीमा निर्माण गरिएको घोरेटो बाटो पूर्ण रूपमा भत्किएको हो। घोरेटो बाटो भत्किँदा नेपालतिरको आवत जावत बन्द भएको बुढाथोकीले बताउनुभयो। भारतले धारचुला लिपुलेक मानसरोवर सडक 2 लेनको बनाउनका लागि अहिले गर्वाधार क्षेत्रमा चट्टान काटिरहेको छ। भारतबाट आएका ढुङ्गा महाकाली नदीमा खसेर नदीको धार नै परिवर्तन गरेको छ। भारत सरकारले महाकाली नदी किनारै किनार भएर सडक निर्माण गरेको छ।
किसानलाई यति बेला धानको बिउ राख्न, रोप्न र कतै कतै चैते धान थन्क्याउन भ्याइ नभ्याइ छ। अझ यसपालि बेलैमा मनसुन सुरु हुने पूर्वानुमान गरिएको छ। मौसमले साथ दिए आकाशे पानीको भर पर्नुपर्ने किसानलाई राहत पुग्नेछ। अघिल्लो वर्ष जस्तै किसानले यसपालि पनि कोरोना संक्रमणको जोखिमकै बीचमा धान खेती गर्नुपर्ने बाध्यता छ। हामीले स्वास्थ्य सावधानीसहित कसरी धान खेती गर्न सकिन्छ भनेर नेपाल कृषि अनुसन्धान परिषद नार्क अन्तर्गत बाली प्रजनन तथा आनुवांशिक अनुसन्धान केन्द्रका प्राविधिक अधिकृत सुदीप सुवेदीलाई सोधेका छौँ।
एकै ठाउँमा धेरैजना नबस्ने र अलिकति फरक फरक दूरीमै बसेर जुन सरकारले जारी गरिदिएको निर्देशिका अनुसार नै दूरी कायम गरेर चाहिँ रोप्न पर्ने हुन्छ। किन यो बेलामा चाहिँ सङ्क्रमण हुने सम्भावना बढी हुन्छ कि किसानको चाहिँ अलिकति थकान बढी महसुस हुने भएको हुनाले त्यो बेलामा चाहिँ अलिकति दूरी कायम गरेर खेती गर्दाखेरि अब खेती त गर्नै पर्ने हुन्छ र खेती गर्दाखेरि चाहिँ सरकारको निर्देशनहरू पालना गरेर नै गर्दाखेरि सबै सुरक्षित रहन सकिन्छ जस्तो लाग्छ।
भनेपछि अब जनशक्ति अभावले अथवा पर्याप्त पानी नभएका कारण रोपाइँ केही ढिला हुने अवस्थामा चाहिँ उम्रिसकेको ब्याडको बिउलाई चाहिँ कसरी जोगाउने?
उमारिसकेपछि चाहिँ हाम्रो चाहिँ अब जति धेरै हामीले बिहानमा बिउ बुढो हुँदै जान्छ त्यति हाम्रो उत्पादन पछिको उत्पादन चाहिँ हाम्रो रास घट्ने हुँदाखेरि हामीले चाहिँ पानीको सुनिश्चितता गर्नुपर्ने हुन्छ राम्रोसँग नै। र ब्याडमा चाहिँ हामीले बिउ राखिसकेपछि जस्तै अब बेर्नाहरू पहेँलिने समस्या देखिन सक्छ, कुनै रोग किराहरू देखिन सक्छ। यदि बेर्नाहरू चाहिँ पहेँलिन थाल्यो भने चाहिँ हामीले चाहिँ 5 ग्राम जति युरिया 1 लिटर पानीमा घोलेर छर्न सकिन्छ अथवा कुनै रोग किरा लाग्यो भने रोगनाशक र कीटनाशक विषादी पनि सिफारिस मात्रामा चाहिँ हामीले चाहिँ छर्न सकिन्छ बिउ जोगाउनको लागि।
के के छ त किसान दाजुभाइ दिदीबहिनीलाई जनशक्ति पनि व्यवस्थापन गर्न सहज हुने गरी र प्रविधिको पनि प्रयोग गर्न सक्ने गरी?
एक त सुरुमा हामीले चाहिँ अब जग्गा तयारी गर्ने बेलामा चाहिँ अब पहिला चाहिँ अब गोरुले तयार हुन्थ्यो भने अहिले धेरै ठाउँमा पहाडको केही ठाउँमा पनि सानसानो गरामा पनि चल्ने मिनी टिलरहरू, पावर टिलरहरू आएका छन् र यो अलिक समथर ठाउँमा होइन, उपत्यका एरिया र तराईमा चाहिँ हाम्रो ट्र्याक्टर लाग्ने हुँदाखेरि सकेसम्म ट्र्याक्टरहरू, मिसिनहरूको प्रयोग गर्दाखेरि छोटो समयमा चाहिँ हामीले चाहिँ जग्गा तयारी गर्न सक्ने र केही मात्रामा अहिले चाहिँ मिसिनहरूको पनि आइरहेको छ। धान प्लान्ट त्यो लगाउनको लागि, धान रोपाइ गर्नको लागि त्यो मिसिनहरू चाहिँ अहिले चाहिँ पहाड क्षेत्रको लागि भन्दा तराईको अलिकति उपत्यकामा जहाँनिर अलिक ठुलो प्लटहरू छ त्यहाँ मिसिनको प्रयोग गर्न सकिन्छ हामीले। तर मिसिनको प्रयोग गर्ने हो यदि हामीले मिसिन प्रयोग गर्नुपर्ने नै हुन्छ, त्यसले हाम्रो धेरै कुरा बचत गर्ने पनि हुन्छ। त्यो प्रयोग गर्ने हो भने हामीले ब्याड राख्दाखेरि फेरि त्यस्तै खालको मिसिनमा फिट हुने खालको तरिकाले ब्याडहरू राख्नुपर्ने हुन्छ। र जहाँनिर मिसिनको उपलब्धता छ, हामीले ट्रे मात्रै राखेर भने कि त्यो ठाउँमा हाम्रो मिसिन पनि पाउनु पर्ने हुन्छ। त्यो उपलब्धता भएको ठाउँमा चाहिँ केही मात्रामा गरिरहनु भएको छ किसानहरूले पनि। र त्यो पहिलो चाहिँ उपलब्धता मिसिन र प्रविधि किसानकोमा पुग्नुपर्ने हुन्छ पहिला।
हो, अब किसान दाजुभाइ दिदीबहिनीले आधुनिक तरिकाले खेती गरे पनि परम्परागत रूपमै खेती गरे पनि अब रोपाइँ गरेका ठाउँमा रोपोलाई जोगाउन चाहिँ के के कुरामा ध्यान दिनुपर्छ त?
मलखादहरू प्रयोग गर्नुपर्ने हुन्छ। हामीले सिफारिस गरिएको मलखाद भनेको धानको लागि चाहिँ अहिले चाहिँ प्रति हेक्टरमा कुरा गर्ने हो भने पुरानो भन्दा अलिकति अहिले चाहिँ धान अलिकति यो चाहिँ परिमार्जित गरिएको छ। 120 kilo nitrogen, 40 kilo potash, 40 kilo फस्फरसको मात्रा सिफारिस गरिएको छ। हामीले अब धान रोप्ने बित्तिकै चाहिँ हामीले ब्युटाक्लोर भन्ने विषादी प्रयोग गर्न सकिन्छ। झार नआउँदै हाल्ने र यसले चाहिँ 15, 20, 25 दिनसम्म झारलाई आउन दिँदैन र हामी यसरी झारको व्यवस्थापन।
सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। विभिन्न रेडियो स्टेशनबाट मेचीदेखि महाकालीसम्म र मोबाइल एप्लिकेसन तथा अनलाइनबाट संसारभरि एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। आज देशका धेरै ठाउँमा पानी परेको छ। बागमती, गण्डकी, लुम्बिनी र प्रदेश 1का धेरै ठाउँमा पानी परेको मौसमविदले बताएका छन्। बाँकी प्रदेशमा पनि एक दुई ठाउँमा आज पानी परेको मौसमविद गंगा नगरकोटीले जानकारी दिनुभयो। पश्चिमी, पूर्वी र स्थानीय वायुको प्रभाव रहेकाले धेरै ठाउँमा पानी परेको हो। आज राति र भोलि पनि देशका धेरै ठाउँमा पानी पर्ने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
यसैबीच बैतडीको पञ्चेश्वर गाउँपालिका 6मा खहरे खोलामा आएको बाढीले केही घरमा क्षति पुगेको छ। बस्तीभन्दा माथि डोजरले बाटो खनेको र त्यही माटो बगाएर घरमा पसेको स्थानीय बासिन्दा भोजराज भट्टले जानकारी दिनुभयो। डोटीको केआई सिंह गाउँपालिका वडा नम्बर 7मा रहेको कालारै आधारभूत विद्यालय तथा शिशु स्याहार केन्द्रको भवनको पर्खाल भत्काउनुका साथै छाना र ट्रस पनि हावाहुरीले उडाएको छ। यसबाट 3 लाख रुपियाँभन्दा धेरैको क्षति भएको छ। यस्तै हावाहुरी सहितको पानीले 5 थरमा पनि मकैबारीमा क्षति पुर्याएको छ। गोड्ने बेला भएको मकै ढलाइदिएपछि फिदिम नगरपालिकाको माथिल्लो क्षेत्र, फालेलुङ गाउँपालिका लगायत ठाउँका किसान चिन्तित बनेका छन्।
विवाहित हिन्दू मैथिल नारीले आज वर साइत अर्थात् वट सावित्री पर्व मनाइरहेका छन्। जेठ कृष्ण चतुर्दशीका दिन चोखो खाएर व्रत संकल्प गरेपछि औँसीका दिन निराहार व्रत बसेर आफ्नो बस्ती नजिकको वट वृक्ष अर्थात् वरको रुखको फेदमा व्रतालुले सामूहिक रूपमा इष्टदेवको पूजा गर्दै यो पर्व मनाउने गरिन्छ।
हप्ताको अन्तिम दिन शेयर बजार परिसूचक नेप्से सामान्य घटेको छ। दिनभर उतार चढाव भएको नेप्से कारोबार बन्द हुने बेलामा 1.8 अङ्कले घटेर 2944.78 बिन्दुमा झरेको छ। आज 220वटा कम्पनीका 3 करोड 6 लाख किता सेयर 16 अर्ब 10 करोड रुपियाँमा कारोबार भएका छन्।
म्याग्दीको मंगला गाउँपालिका वडा नम्बर 5 मा रहेको पिपलबोट सेराफाट सिंचाई आयोजना पुनर्निर्माण भएको छ। अघिल्लो वर्षको बाढीले मुहान बगाएपछि बन्द रहेको सिंचाई आयोजना पुनर्निर्माण गरिएको सिंचाई विकास डिभिजन कार्यालय म्याग्दीका इन्जिनियर बालकृष्ण बुढाथोकीले जानकारी दिनुभयो।
दाङका दुई छुट्टा छुट्टै ठाउँमा पानीमा डुबेर दुईजनाको ज्यान गएको छ। पानीको ट्याङ्कीमा डुबेर घोराई 15 की डिला भण्डारीको ज्यान गएको छ भने ड्याममा डुबेर 7 वर्षका बालक शिशिर पाण्डेको ज्यान गएको छ।
मेरो पनि भन्नु छ।
नागरिकता अध्यादेश तत्काल कार्यान्वयन नगर्न सर्वोच्च अदालतले सरकारलाई अन्तरिम आदेश दिएको सम्बन्धमा प्रभात भट्टराईले ट्विटरमा लेख्नु भएको छ, संसद छलेर अध्यादेशबाटै देश चलाउने प्रधानमन्त्री केपी शर्मा ओलीको दुराशयमाथि अदालतले सैद्धान्तिक प्रश्न उठाएछ। संविधानको पालना गराउने अन्तिम आशा नै अदालतमाथि जो छ। नागरिकता अध्यादेशकै सम्बन्धमा रविन्द्र कुँवर लेख्नुहुन्छ, वर्षौंसम्म नसुल्झेको नागरिकता सम्बन्धी विषय अध्यादेशबाट कार्यान्वयन गर्ने विषय सही थिएन। यस्ता विषयलाई क्षणिक स्वार्थमा प्रयोग नगरौं। नागरिकता जस्तो संवेदनशील कुरामा सबै दलको एकमत होस्। यो विषय चाँडै संसदबाट सुल्झियोस्। नेपालीहरू आफ्नै देशमा नागरिकता विहीन नहोउन्। गण्डकी प्रदेशमा पृथ्वी सुब्बा गुरुङ नेतृत्वको सरकार ढलेको खबर उज्यालोमा पढेर प्रदीप बस्नेतको प्रतिक्रिया छ, नेपालको राजनीतिमा ढल्ने र ढाल्ने खेल खुब प्रचलित छ।
राजनीतिले नेताको कुर्सी ढल्ने र ठडिने क्रम चलिरहेको छ भने युवाहरू विदेशमा उठ्नै नसक्ने गरी ढलिरहेका छन्। कोरोना महामारी नियन्त्रणका लागि जारी निषेधाज्ञा खुकुलो बनाउँदै लैजाने खबरका सन्दर्भमा सुभाष खड्काको प्रतिक्रिया छ, नागरिक सजग हुनुपर्छ, सरकार सचेत र उत्तरदायी बन्नुपर्छ। अब सावधानीका साथ लकडाउन खोल्नुको विकल्प पनि छैन। अहिले धेरैलाई रोगको भन्दा भोकको चिन्ता बढ्न थालेको छ। अनि विनिता बुर्लाकोटीको प्रतिक्रिया छ, स्वास्थ्य मापदण्ड पूरा गरेर निषेधाज्ञा खुलाएमा त ठिकै हो। अघिल्लो पटकको जस्तो बिना तयारी छाडिदिने हो भने अर्को एक महिनामा अवस्था भयावह बन्न सक्छ। सरकारले अघिल्लो वर्ष गरेको गल्तीबाट पाठ सिक्नै पर्छ। निषेधाज्ञा खुकुलो पार्नु अघि त्यसपछि आउने समस्या र जुझ्ने शक्ति बारेमा सरकारले ख्याल गर्नुपर्छ। विचारको लागि तपाईलाई धन्यवाद।
मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी भोजेन्द्र बस्नेत। नेपाल दर्पणमा अब एउटा विदेशको खबर। चीनले अन्तरिक्षमा निर्माण गरेको नयाँ अन्तरिक्ष केन्द्रमा यात्रु लिएर अर्को हप्ता रकेट पठाउने बताएको छ। तियानहे नाम दिएको नयाँ अन्तरिक्ष केन्द्रमा 3 जना यात्रीलाई लिएर जान रकेट तयार भएको चिनिया अन्तरिक्ष इन्जिनियरिङ कार्यालयलाई उद्धृत गर्दै समाचार संस्था एपीले जनाएको छ। अन्तरिक्ष यात्रीहरू 3 महिनासम्म अन्तरिक्षमा बसेर अन्तरिक्ष केन्द्र बाहिर हिँड्ने, निर्माण र मर्मतको साथै वैज्ञानिक अनुसन्धान गर्नेछन्। सम्भवतः आउँदो बुधबार रकेट पठाउने खबरमा उल्लेख छ। चीनले यसअघि 11 जना यात्रीलाई अन्तरिक्षमा पठाइसकेको छ, जसमा सबैजसो चीनको सेनाका पाइलटहरू रहेका छन्।
अब खेल खबर। नेपाली राष्ट्रिय फुटबल टोलीका मुख्य प्रशिक्षक अब्दुल्लाह अल मुताइरीले अस्ट्रेलियासँगको खेलमा बाँकी युवा खेलाडीले पनि अवसर पाउने बताएका छन्। विश्वकप छनौट अन्तर्गत भोलि अस्ट्रेलियासँग हुने खेलको बारेमा जानकारी दिनुभएको पत्रकार सम्मेलनमा मुख्य प्रशिक्षक अल मुताइरीले यसअघिका खेलमा अवसर नपाएका युवा खेलाडीले पनि अवसर पाउन सक्ने बताए। अस्ट्रेलियासँगको खेल गाह्रो भए पनि नेपालले सकभर राम्रो खेल्ने र समर्थकलाई खुसी दिन प्रयास गर्ने उनको भनाइ छ। नेपाली टोलीको खेल्ने शैली सुधार भएको पनि मुख्य प्रशिक्षक अल मुताइरीको दावी छ। पत्रकार सम्मेलनमा अस्ट्रेलियाका प्रशिक्षक ग्राम अर्नोल्डले नेपाल एक मेहनती टिम भएको र नेपालसँगको खेललाई लिएर आफूहरू उत्साहित रहेको बताएका छन्।
र इङ्ल्यान्ड र न्युजिल्यान्ड बीचको दोस्रो टेस्ट क्रिकेट अहिले भइरहेको छ। बर्मिङहममा टस जितेर पहिले ब्याटिङ रोजेको इङ्ल्यान्डले मध्यम प्रदर्शन गरिरहेको छ। ताजा अवस्थामा इङ्ल्यान्डले 4 विकेट गुमाएर 152 रन बनाएको छ। उसका डोमिनिक सिब्ली 35 रन बनाएर आउट भए। ज्याक क्राउलीले खाता पनि खोल्न सकेनन्। जोय रुट 4 रनमा आउट भए भने ओइली पोप 19 रनमा आउट भए। अहिले रोरी बर्न्स 73 र डेनियल लरेन्स 11 रन बनाएर खेलिरहेका छन्। यसअघि भएको पहिलो टेस्ट बराबरीमा सकिएको थियो। दुई खेलको टेस्ट श्रृङ्खला खेल्न न्युजिल्यान्ड इङ्ल्यान्ड पुगेको हो। खेल खबरसँगै उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणको समय सकिनै लागेको छ। बिदा हुनु अघि आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
नागरिकता अध्यादेश कार्यान्वयन नगर्न सर्वोच्चको अन्तरिम आदेश, शासकीय सुविधाका लागि संसद छलेर अध्यादेश ल्याउनु गलत रहेको स्पष्ट सन्देश।
अदालतमा मुद्दा विचाराधीन रहेकै अवस्थामा प्रधानमन्त्रीद्वारा मन्त्री परिषद विस्तार। कर्णालीमा एमाले हटाएका 4 जना प्रदेशसभा सदस्यको पुनर्बहाली गर्न सर्वोच्चको आदेश। विश्वासको मत नपाएपछि गण्डकी प्रदेशका मुख्यमन्त्री गुरुङ पदमुक्त।
भारतले मानसरोवर जाने सडक बनाउँदा नेपालतिर पनि क्षति, दार्चुलाको तम्बाकुमा घोरेटो बाटो भत्किँदा आवत जावत बन्द।
नयाँ अन्तरिक्ष केन्द्रमा यात्री पठाउन चीनको तयारी पूरा। 3 जना यात्री 3 महिनासम्म अन्तरिक्षमा रहने।
र अस्ट्रेलियासँगको खेलमा बाँकी युवा खेलाडीले पनि अवसर पाउने प्रशिक्षक अल मुताइरीको भनाई। न्युजिल्यान्डसँगको दोस्रो टेस्ट क्रिकेटमा इङ्ल्यान्ड पहिले ब्याटिङ गर्दै।
आजको नेपाल दर्पण सकिएको छ। प्रविधिमा साथ दिने साथी दिनेश निरौला र सरोज थापासँगै हामी मदन पौड्याल र अर्जुन पोखरेल पनि बिदा हुन्छौँ। कोरोनाको जोखिम कायमै रहेकोले सुत्नु अघि पनि साबुन पानीले मिची मिची 20 सेकेन्डसम्म हात धुन नबिर्सनुहोला। नमस्कार।